हो, आइमाको मात्रै छैन, आइमाको नाउ छैन।
मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। राउटे जाति खस आर्य समुदाय अन्तर्गत पर्ने अल्पसंख्यक जाति मध्येको एक हो। नेपाल सरकारले यस जातिलाई आदिवासी जनजातिमा सूचीकृत गरेको छ। जनसंख्या अत्यन्त कम भएको र घट्दै पनि गइरहेकाले यो जातिलाई नेपालका लोपोन्मुख जातिको समूहमा राखिएको छ। राउटेहरूले घुमन्ते जीवन बिताउँदै आएका छन्। त्यसैले यिनीहरू कुनै एउटा जिल्लाका बासिन्दा हुन् भन्न अप्ठ्यारो छ। खास गरी नेपालको कणर्ाली प्रदेशका सल्यान, सुर्खेत, दैलेखका साथै कहिलेकाहीँ लुम्बिनी प्रदेशको दाङसम्म पनि यिनीहरू बसाइँ सर्दै आइपुग्छन्। जहाँ पुगे पनि यिनीहरू जङ्गलमै बस्छन्। जङ्गल बीचको खुला ठाउँ, भिर, ओढारमा आश्रय लिन्छन्। राउटेहरूको आफ्नै भाषा छ, जसलाई नेपाल सरकारले खाम्ची भाषा भनेर अभिलेख गरेको छ। राउटेहरू नेपाली भाषा पनि बुझ्न र बोल्न सक्छन्। उनीहरू बाँदरको शिकार गर्छन्, कन्दमूल फलफूल खाएर बाँच्छन्। 2068 सालको जनगणना अनुसार यस जातिका मानिसको जनसङ्ख्या 618 छ। तर अहिले भने यो सङ्ख्या पनि निकै घटेको अनुमान गरिएको छ। यो जाति अन्य समुदायका मानिसका लागि अचम्म लाग्ने संस्कृतिको धनी छ। मित्रहरू, अब लागौँ राउटे जातिका अनौठा सांस्कृतिक पाटातर्फ। मित्रहरू, राउटेहरूले घुमन्ते जीवन बिताउँदै आएको त हामीलाई थाहा नै छ। किन उनीहरू एकै ठाउँमा नबसेका होलान्? बस्दै आएको ठाउँमा कुनै सदस्यको मृत्यु भएमा तत्काल त्यो ठाउँ छाड्नुपर्ने राउटेको चलन छ। कुनै सदस्यको मृत्यु भए तत्काल त्यही ठाउँमा गाडेर सबैजना रुँदै कराउँदै अर्को बासको खोजीमा हिँड्ने संस्कारले गर्दा उनीहरू एकै ठाउँमा बस्दैनन्। जब राउटे समुदायमा कसैको मृत्यु हुन्छ, उनीहरू बस्दै आएको ठाउँलाई नै अशुभ ठान्छन् र नयाँ ठाउँतर्फ हिँडिहाल्छन्। उनीहरू बस्नलाई ठाउँको खोजी रोजी गर्दैनन्। हिँड्दै जाँदा जहाँ रात पर्छ त्यहीँ उनीहरूको नयाँ बसोबास थलो हुन्छ। बस त्यो क्षेत्र जङ्गल हुनु पर्यो। नयाँ ठाउँमा पुगेपछि बिस्तारै मृत्युको पीडा भुलेर दिनचर्या अघि बढाउँछन्। राउटेहरू बडो रसिक हुन्छन्। फुर्सदमा बाजागाजा बजाएर नाचगानमा रमाउँछन्। उनीहरू लट्ठी बाजा, मजिरा, मादल र ढ्याङ्ग्रो बाजा बजाउँछन्। बसाइँ सरेर जहाँ गए पनि लट्ठी लौरो, मजिरा, मादल र ढ्याङ्ग्रो बाजा साथै लैजान्छन्, कतै छोड्दैनन्। राउटेहरूमा मानिसको सङ्ख्या गन्न हुँदैन भन्ने मान्यता छ। उनीहरू समूहका सदस्यको टाउको गन्नुहुन्न, टाउको गने कुललाई हानि पुग्छ भन्ने विश्वास गर्छन्। त्यसैले देशमा जनगणना हुँदा पनि राउटेहरूको वास्तविक गणना हुन सक्दैनथ्यो। उनीहरूले आफ्नो समुदायको जनगणना गर्न नै दिँदैनथे। पछिल्लो समय सरकारले राउटे समुदायका सबै सदस्यलाई भरण पोषण भत्ता दिन थाल्यो अनि बल्ल उनीहरूको वास्तविक जनसङ्ख्या पत्ता लाग्यो। यसअघि 2068 सालको जनगणनामा राउटेको जनसङ्ख्या 618 छ भनिएको थियो। त्यो तथ्याङ्क सही थिएन भन्ने अहिले आएर खुलासा भएको छ। पछिल्लो तथ्याङ्क अनुसार राउटे जातिका 42 घरधुरी र 159 जना मात्र छन्। तीमध्ये केहीले घुमन्ते जीवन छाडेर डडेलधुरामा बस्न थालेका छन्, केही भने जङ्गलमै घुमन्ते जीवन बिताउँदैछन्। राउटेहरू आफ्नै श्रम शक्तिले बाँच्ने गर्छन्। उनीहरू विभिन्न जातका काठबाट कोसी मधुस बनाई तिनलाई गाउँमा गएर अन्नपातसँग साटेर जीविका धान्ने गर्छन्। काठका सामग्री निर्माण गर्नु, बाँदरको शिकार गर्नु, जङ्गली कन्दमूल फलफुलको खोजी गर्नु, आफूले तयार पारेका सामान गाउँ बस्तीमा लगी अन्नसँग साट्नु उनीहरूको हरेक दिनको काम हो। आफूलाई जङ्गलको राजा ठान्ने राउटेहरू अर्को राजालाई कर तिरेर खेतीपाती गर्नुलाई पाप ठान्छन्। नेपालको एकीकरण हुनु पहिले राउटेहरूको पनि आफ्नै शासन व्यवस्था थियो। उनीहरू जहाँ बस्थे त्यहाँ आफैले शासन चलाउँथे। उनीहरू मुखिया छान्थे, मुखिया नै समूहको राजा हुन्थे। जब भुरे टाकुरे राज्यहरूको अस्तित्व समाप्त भएर नेपाल एकीकरण भयो, राउटेहरूले पनि अरूलाई नै राजा मान्नुपर्ने भयो। उनीहरूले खेतीपाती गरे अर्कै राजालाई तिरो तिर्नुपर्ने भयो।
त्यही भएर उनीहरू खेतीपातीतर्फ लागेनन्, बरु अनकन्टार जङ्गलको बीचमा भिर र ओडारमा बाँदरको मासु र कन्दमूल खाएर जीवन निर्वाह गर्न थाले। यो परम्परा उनीहरू अझैसम्म पनि धान्दै आएका छन्। राउटेहरू बस्ती सर्ने क्रममा बाटो लागेपछि पछाडि फर्केर हेर्दैनन्। खोला र तालको पानी खाँदैनन्, मूलको मात्र खान्छन्। सम्पत्तिका रूपमा उनीहरूसँग पकाउने भाँडा, दाउरा काट्ने र शिकार गर्ने केही हात हतियार मात्र हुन्छन्। राउटे पुरुषले टोपी, फेटा, लङ्गौटी, कछाड र साडीको गादो लगाउने गर्दछन् भने महिलाहरूले चोली, फरिया, गादोका साथै फलाम र पित्तलका गहना पनि लगाउँछन्। राउटेहरू विशेष गरेर मस्टो र भुयार कुलदेवताको पूजा गर्छन्, हिन्दू धर्म मान्छन्, माघी र दशैं धुमधामले मनाउँछन्। राउटे समुदायमा मुख्य मान्छेलाई मुखिया भनिन्छ। उनीहरू मुखियाको निर्देशनमा चल्ने गर्छन्। पहिले एकजना मात्रै मुखिया हुन्थे, अहिले थर अनुसार तीनजना मुखिया र एकजना मुख्य मुखिया हुन्छन्। कल्याल, राजकोटी र सोवंशी गरी राउटेका तीन थर छन्। राउटे जातिका युवकलाई बिहेका लागि युवती पाउन साह्रै गाह्रो हुने गरेको छ। राउटेहरूको जनसङ्ख्या नै थोरै छ, त्यसमाथि उनीहरू एउटै थरमा बिहे गर्दैनन्। कुनै थरको जनसङ्ख्या धेरै र कुनै थरको थोरै हुँदा बिहेको उमेर भएको युवकले बिहे गर्ने युवती नै पाउँदैन। कल्याल वंशका राउटेको जनसङ्ख्या धेरै छ, त्यसको तुलनामा राजकोटी र सोवंशी थोरै छन्। त्यसैले कल्याल वंशका राउटे युवकले बिहेका लागि युवती पाउन नै गाह्रो छ। यही कारण कोही सानैमा बिहे गर्न बाध्य छन्। कसैले उमेर पुगेर पनि बिहे गर्न पाएका छैनन्। एकल महिलाले परपुरुषको अनुहार पनि हेर्न नहुने परम्परा भएकाले त्यस्ता महिलासँग बिहे हुने सम्भावनै रहेन। नेपालमा खास गरी मङ्गोलियन समुदायका मानिसले भोट बर्मेली परिवारका भाषा बोल्दै आएका छन्। उदाहरणका लागि मगर, गुरुङ, शेर्पा, तामाङ जस्ता मङ्गोलियन मूलका समुदायका मातृभाषा भोट बर्मेली परिवारमा पर्छन्। तर राउटे जाति भाषाका मामिलामा पनि अनौठो अवस्थामा देखिन्छ। राउटे जाति आफूलाई खस ठकुरी मान्दछन् र जङ्गलको राजाका रूपमा चिनाउँछन्। मातृभाषा हेर्दा मङ्गोलियन मूलको हुनुपर्ने हो, तर यिनीहरू खस आर्यभित्र पर्छन्। राउटेहरूको जनसङ्ख्या तीव्र गतिले घट्दै गएको छ। जङ्गलको बसाई, पोषणयुक्त खानेकुराको अभाव, आधुनिक औषधि उपचारमा पहुँच पनि नभएको र विश्वास पनि नगर्ने जस्ता कारण राउटे समुदायका कतिपय सदस्यको अकालमा मृत्यु हुने गरेको छ। जलवायु परिवर्तन र सामाजिक परिवर्तनसँग आफूलाई अनुकूल गराउन नसक्दा पनि उनीहरूको जनसङ्ख्यामा भारी गिरावट आएको छ। त्यसमाथि सन्तान जन्माउने उमेरमा बिहे नै गर्न नपाउने समस्याले पनि उनीहरूको जनसङ्ख्या घटाउन सहयोग गरिरहेको छ। यस्तै अवस्था रहिरहेमा केही वर्षभित्रै मानव सभ्यताको एउटा धरोहर राउटे जाति इतिहासको पानामा मात्र सीमित हुने निश्चित छ। मित्रहरू, राउटे समुदायलाई लोप हुनबाट जोगाउन के गर्न सकिएला, कसले के गर्नु पर्ला? कृपया आफ्नो विचार कमेन्टका रूपमा सेयर गर्न नभुल्नुहोस् है।